नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी बढ्दो वायु प्रदूषण र यसको व्यवस्थापनका लागि सरकारी तौरबाट भएका पहलका बारेमा केन्द्रित हुनेछौँ र सो विषयमा तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 799 28मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। नेपालमा प्रत्येक वर्ष प्रति 1 लाख जना बराबर 222 जनाको प्रदूषणका कारण मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। यस अर्थमा प्रत्येक वर्ष करिब 66,000 जनाको प्रदूषणकै कारण मृत्यु हुने गरेको छ। त्यस्तै पछिल्लो केही वर्षका हिउँदयाममा औसतभन्दा कम वर्षा हुँदै आएका कारण पनि वातावरणमा प्रदूषण बढ्दै गएको छ। विशेष मङ्सिरदेखि जेठ महिनासम्ममा प्रदूषणको मात्रा बढ्दै आएका छन्। विशेष गरी सहरी क्षेत्रमा प्रदूषणले प्रत्यक्ष प्रभाव पारेको देखाए पनि सबै भूभागमा असर पर्दै आएको छ। विश्वव्यापी रूपमा प्रदूषणको मात्रा परीक्षण गर्ने एयर क्वालिटी इन्डेक्सका अनुसार विश्वका प्रमुख 10 प्रदूषित सहरको सूचीमा नेपाल समेत रहँदै आएको छ। अझ आज हेर्दा त नेपाल 7औं स्थानमा पनि रहेको छ र सो प्रदूषण कम गर्न भएका पहलका बारेमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीसँग आज हामी संवाद गर्दैछौँ र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। महानिर्देशकज्यू
हजुर,
नमस्कार।
नमस्कार हजुर।
नेपालको संविधानले व्यवस्था गरेको छ कि स्वच्छ र स्वस्थ वातावरणमा चाहिँ सबै नागरिकलाई बाँच्न पाउने अधिकार पनि छ भनेर, होइन? त्यही
हो,
संविधानले प्रत्याभूत गरेका बुँदामा चाहिँ अब जस्तै काठमाडौँ उपत्यका लागि वायुको गुणस्तर कार्ययोजना 2076 लगायतका विभिन्न कार्ययोजना लागू भइसकेका पनि छन्। अझै पनि हामीले स्वच्छ रूपमा बाँच्न नपाउँदाखेरि चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? यहाँ त वातावरण सफा राख्ने स्थानमा बस्नु भएको छ।
एकदमै तपाईँले सुरुमै पृष्ठभूमिमा सबै कुराहरू सारभूत रूपमा भनिसक्नु भएकै छ। वास्तवमा यो स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा एउटा हाम्रो नेपालको वर्तमान संविधानले फन्डामेन्टल राइट्सको परिभाषाभित्र राखेको छ र स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई चाहिँ सम्पूर्ण नेपालीलाई प्रत्याभूत गरेको छ र यसै दिशामा नेपाल सरकारको वातावरण र पर्यावरणको कार्यक्रमहरू अगाडि बढ्नुपर्ने देखिन्छ। किन भन्दाखेरि संविधान नै हाम्रो कानुनको मूल छाता हो, छाता ऐन हो र यसै अन्तर्गत रहेर तपाईँले अघि अलिकति भनि पनि सक्नुभयो, वातावरण संरक्षण ऐन 2076, नियमावली 2077, वातावरण नीति 2076 र उपत्यका काठमाडौँ उपत्यका वायु गुणस्तर कार्ययोजना 2076 लगायत विभिन्न चाहिँ पोलिसी, विभिन्न ऐन, नियम, निर्देशिका, कार्यविधि, मापदण्डभित्र रहेर नेपाल सरकारले वातावरण संरक्षण गर्ने र विकाससित सँगसँगै वातावरणलाई पनि विकास गर्दा सकेसम्म वातावरणका पक्षहरूलाई चाहिँ, वातावरणका सबै पक्षलाई चाहिँ ध्यान दिएर सकेसम्म वातावरणलाई कम क्षति, कम हानि, वातावरण कम बिग्रिने गरी धुवाँ धुलो प्रदूषणका कुराहरू कम निस्किने उपायमा चाहिँ क्रमशः हामी त्यसतर्फ लाग्ने भन्ने कुरा छ। र अब यो विकासशील मुलुकको एउटा विडम्बना के छ भने विकास चाहिएको छ सबैलाई, विकास पाउने सेवा सुविधा राज्य सरकारबाट पाउने, निजी निकायबाट, निजी क्षेत्रबाट विकास सकेसम्म सेवा सुविधा पाउने यो चक्करमा हतारोमा चाहिँ अहिले कतिपय विकासका सँगसँगै अगाडि जानुपर्ने विकासको अर्को सिक्का भनेको वातावरण हो, दिगो विकास हो। त्यो अर्को एउटा सिक्का विकास पाउने सिक्काको अगाडिको पाटो र सँगैको अर्को पाटो वातावरण संरक्षण, दिगो विकास, पर्यावरण सन्तुलन, यो कुरामा चाहिँ अहिले अलिकति विकास निर्माणका प्रक्रियाहरूमा र सेवा सुविधा भोग गर्ने उत्पादनहरू बढाउने प्रक्रियाको रूपमा चाहिँ केही चाहिँ वातावरण संरक्षण, पर्यावरण सन्तुलन, वन जङ्गल हरियाली संरक्षण, भूक्षय रोकथाम, पानी सफा राख्ने, माटोलाई चाहिँ सकेसम्म माटोको चाहिँ स्वरूपलाई चाहिँ बढी अम्लीय नबनाउने, यस्ता कुराहरू प्रदूषणका त विभिन्न स्वरूपहरू हुन्छन्। एउटा अहिले हामी वातावरणमा वायुको कुरा गर्दैछौँ भने यसमा चाहिँ माटोको प्रदूषण पनि आउँछ, सँगसँगै ध्वनिको प्रदूषणका कुराहरू आउँछन्, त्यसै गरी चाहिँ नि यो खाद्य प्रदूषणका कुराहरू पनि आउँछन्, अन्य प्रकारका सबै प्रकारको पानीको प्रदूषणको कुरा पनि आउँछ। हामी सबै प्रदूषणलाई चाहिँ सन्तुलित रूपमा चाहिँ सफा राख्ने गरी प्रदूषण चाहिँ न्यूनतम गर्ने गरी काम गर्नुपर्छ भनेर हाम्रा सबै ऐन नियम निर्देशिकाले भनेको छ र त्यसै दिशामा चाहिँ वातावरण विभागले चाहिँ यो नेपाल सरकारको यो वातावरण संरक्षणको चाहिँ प्रमुख जिम्मेवारीको रूपमा काम गरेको छ र हामीले त्यही प्रिजर्भेसनमा विकास निर्माणका प्रक्रियामा भइरहेका कामहरूको EIA पालनादेखि लिएर प्रदूषणका चाहिँ कुराहरू चाहिँ परिपालना भए कि भएनन् भनेर अनुगमन गर्ने अनुगमन नियामक निकायको रूपमा चाहिँ वातावरण विभाग छौँ र हामीले नियमन बढाएका छौँ, अनुगमन बढाएका छौँ। अहिले हामी विकासशील राष्ट्र भएको हुनाले हामीले विकास रोक्न मिलेको छैन। विकास प्रक्रिया अगाडि स्मुथली अगाडि जाउन्, निर्बाध रूपमा अगाडि बढुन् भन्ने कुरामा पनि हामी सचेत भएका छौँ र वातावरण।
हजुर, महानिर्देशकज्यू, मैले जस्तै यहाँले भन्नुभयो अनुसार चाहिँ यहाँ जस्तै विभिन्न नियमहरू कानुनहरू बनाएका छन् होइन, तर यो कानुनहरू चाहिँ यहाँले मूल्याङ्कन गर्ने, प्रेजेन्टेसन गर्ने लगायतका कामहरू गर्दाखेरि चाहिँ यो हाम्रो कानुन चाहिँ किन यति कमजोर भएको छ, जबकि सङ्घीय सरकारले पनि वातावरण न्यूनीकरणका लागि भनेर जनतासँग कर लिन्छ, प्रदेश सरकारले त्यस्तै, स्थानीय तहले चाहिँ एउटा संस्था दर्ता गर्नको लागि पनि त वातावरण प्रदूषणको नियन्त्रणका लागि भनेर कर लिँदै आइरहेको छ भनेदेखि हामीले कार्यान्वयनमा चाहिँ किन यस्तो तदारुकता देखाउन सकेनौँ?
अब यो कस्तो भयो भने कार्यान्वयनमा यो दण्डनीय कारवाहीका कुराहरू चाहिँ कानुनमा अहिलेसम्म राखिएको छैन। अहिलेसम्म यो खास गरी चाहिँ कानुन कार्यान्वयनका तिनवटा अस्त्र हुन्छन्, तिनवटा रणनीति हुन्छन्। एउटा चाहिँ यो प्रवर्धनात्मक हुन्छ, अर्को निरोधात्मक हुन्छ, अर्को दण्डात्मक हुन्छ। यी तिनवटा रणनीतिमा चाहिँ कुनै पनि संस्थाले कुनै पनि ऐन नियम प्रयोग गरेर कानुनको सीमाभित्र रहेर तिनवटै अस्त्रको प्रयोग गरेर कडाइका साथ उभिनको लागि चाहिँ के हुन्छ भने यो तिनटै रणनीतिको चाहिँ समुचित उपयोग गर्दाखेरि चाहिँ अलिकति डर थ्रेटको भावना हुन्छ र परिपालना भएन भने त वातावरणीय पक्षमा मैले परिपालना गरिनँ भने म कारवाहीको दायरामा पर्छु, मेरो बनाउँदा बनाइदिएको उद्योग आयोजना रोकिन सक्छ भन्ने डर हुन्छ। तर यो दण्डात्मक जरिवानाको चाहिँ अथवा दण्डात्मक चाहिँ अस्त्रको चाहिँ रणनीतिको चाहिँ प्रयोग गर्न नपाउँदाखेरि चाहिँ आउँछ, अब निर्देशन आउँछ, मैले परिपालना गर्दा भइहाल्छ नि भन्ने हिसाबले अलिकति नेग्लिजेन्सी हुँदो रहेछ, हामीलाई यो अनुभव छ। र अहिले हामीले त्यही भएर अहिले हाम्रो वातावरण संरक्षण ऐन मैले अघि तपाईँलाई भने त्यसको संशोधनमा हामीले त्यो दण्डात्मक पनि सीमित दण्डात्मक, किनभने हामीलाई विकास चाहिएको छ, विकास हाम्रो पहिलो रोजाइ हो र सँगै त्यति नै रोजाइको चाहिँ अब हामीलाई वातावरण संरक्षण पर्यावरण सन्तुलनको कुरा पर्नुपर्छ भनेर हामीले त्यो रणनीतिलाई पनि अहिले अब 15-16वटा चाहिँ दफामा ऐन संशोधनको प्रस्तावसहित अहिले मन्त्रालय हुँदै विभिन्न मन्त्रालयको सुझावको लागि चाहिँ गएको अवस्था छ र त्यो संसदमा पुग्छ। त्यो संशोधन भइसक्दाखेरि चाहिँ अब तिनटै रणनीतिमा काम गर्न सक्ने अवस्था हुन्छ। अहिलेलाई चाहिँ हामीले दण्डात्मक रणनीतिको प्रयोग त्यति गरेका छैनौँ, किन भन्दा कानुनमा नभएको कुरो गर्नु पनि हुँदैन र हामीलाई अहिले विकास नै बढी प्राथमिकतामा परेको जस्तो यो अहिलेको वर्तमान ऐन नियमले त्यस्तो भन्छ। तर अब हामीलाई चाहिँ क्रमशः दुईवटा सँगै सँगै भन्नको लागि चाहिँ अहिले हामीले सबै कुराहरू चाहिँ अहिले मन्त्रालयको नीतिगत रूपमा माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र हामीले चाहिँ विभागले के भनिरहेछौँ भने विकास र वातावरण सँगसँगै अहिलेसम्म हामीले अहिलेको ऐन नियमले चाहिँ के भन्यो भने पहिला विकास अनि वातावरण सोच गरौँ पनि सोचौँला पछि भन्दै गरियो भने अब चाहिँ सँगै सँगै भनेर भन्नुपर्ने अवस्थामा चाहिँ हामीले ऐन संशोधन, नियमावलीमा पनि तदनुसार संशोधन र मापदण्डहरू हाम्रा बनिसकेका छन्, 27-28वटा मापदण्ड बनिसकेका छन् र अन्य क्षेत्रका पनि प्रदूषणका विभिन्न क्षेत्रका फरक फरक मापदण्ड, फरक फरक मापन विधि, फरक फरक मापनका एकाइहरू हुने भएको हुनाले चाहिँ मापदण्डहरू पनि प्रशस्त बनिसकेका छन् र समयानुकूल ती मापदण्डहरू पनि हामीले परिमार्जन गर्दै उचित प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। र यो दण्डात्मक रणनीति नहुँदाखेरि मान्छेमा चाहिँ डरको भाव नहुने, जस्तो अब तपाईँले उपत्यकाको कुरा अलिकति गरिहाल्नुभयो, उपत्यकाको प्रदूषणको प्रमुख कारक चाहिँ धुलो धुवाँ, सवारी प्रदूषणबाट निस्किने धुलो धुवाँहरू छ। अहिले हामीले सवारी प्रदूषणलाई पनि वातावरण विभागले, ट्राफिक प्रहरी कार्यालय, यो यातायात व्यवस्था कार्यालयहरू र सँगसँगै महानगरपालिका, खास गरी काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका जस्ता निकायहरूसँग मिलेर पनि हामीले संयुक्त रूपमा चाहिँ पनि धेरै चाहिँ प्रदूषणका चाहिँ सवारीहरूको चाहिँ यो चेक जाँच गरेका छौँ र अधिकांश त्यस्तो अवस्थामा चाहिँ झन्डै झन्डै सवारी साधनको चेक जाँच हुँदाखेरि झन्डै हामीले चेक जाँच गरेका मध्येको धेरैको चाहिँ सवारी प्रदूषणको मापदण्ड चाहिँ उहाँहरू चाहिँ फेल भएको अवस्था छ। र त्यो फेल भएको हामी
हजुर, मैले यहाँ जस्तै यसमै जोड्न चाहेँ, जस्तै यहाँहरूको अब वातावरण विभागले बनाएको जुन गुणस्तर कार्ययोजना छ त्यसमा चाहिँ म अधिकतम रूपमा चाहिँ 3 वर्षभित्रमा यो कामहरू सक्ने भनेको छ। जस्तै कुन कुन काम छ भन्दाखेरि वायु गुणस्तरको राष्ट्रिय मापदण्डको परिपालना भएको हुनेछ, त्यसै गरी चाहिँ वायु प्रदूषणका कारण हुने रोगहरूमा उल्लेख्य रूपमा कमी आउनेछ लगायतका कुराहरू चाहिँ कति वर्षमा पनि यहाँले तोक्नु भएको छ, 2 देखि 3 वर्षमा, जबकि यो कार्ययोजना 2076 सालमा लागू भएको हो होइन। अब अहिले पनि यहाँहरू के भन्नुहुन्छ भनेदेखि चेक गर्दाखेरि चाहिँ धेरै गाडीहरूको गुणस्तर फेल भएको पाइयो भन्दै हुनुहुन्छ भनेदेखि अब यो हरेक वर्ष यस्तै यस्तै हुँदै जाँदाखेरि चाहिँ यहाँहरूको आफ्नो जुन प्रभावकारी कामहरू भएको चाहिँ हामीले कहिले हेर्न पाउने हो?
एकदम होइन, प्रभावकारिता बढेको पनि छ। जस्तो त्यसो त तपाईँले अघि भन्नुभयो काठमाडौँ उपत्यकाको वायु गुणस्तरको कार्ययोजनामा चाहिँ अब यो वायु गुणस्तरको चाहिँ मापनमा चाहिँ यो वायु गुणस्तर इन्डेक्सले चाहिँ देखाएको रिजल्टको कुरा पनि गर्नुभयो। अब विश्वका 10औं सहरभित्र परेको भन्ने कुरा पनि गर्नुभयो। तथापि मैले एउटा अलिकति यो समग्र पहिला थोरै मैले के भन्न पाइनँ भने समग्र प्रदूषणका कारक के के हुन् अलिकति त्यो राख्दाखेरि चाहिँ आम जनसमुदायले बुझ्न सजिलो हुन्छ। अब सवारी प्रदूषण उपत्यकाको हकमा सबैभन्दा ठुलो कारक हो, प्रदूषणको कारक हो। त्यससित सँगसँगै विकास निर्माण प्रक्रिया, सडक निर्माणदेखि लिएर अन्य विकास निर्माणको प्रक्रियामा निस्किने धुवाँ धुलो तपाईँलाई थाहै छ, यो चाहिँ प्रदूषणको कारक हो। त्यसपछि उद्योग धन्दाहरू, उपत्यकामा ठुला उद्योग त अलिक कमै छ, तीनवटा औद्योगिक क्षेत्र छ। तथापि औद्योगिक क्षेत्रभन्दा बाहिर पनि थुप्रै चाहिँ उद्योगहरू, साना ठुला डेरी उद्योगदेखि लिएर धेरै प्रकारका उद्योगहरू, साना साना कटेज इन्डस्ट्रीहरू, ठुला मास स्केलका उद्योग नभए पनि यो कुरा धेरै छ, तपाईँलाई थाहै छ। यिनीहरूबाट निस्किने यो इन्धन प्रयोगबाट जब इन्धन प्रयोग चाहिँ बर्न हुन्छ त्यसपछि धुवाँ निस्किन्छ, धुवाँ निस्केपछि त्यो कार्बन डाइअक्साइडदेखि लिएर विभिन्न प्रकारका चाहिँ ग्यास त्यो पार्टिकल्सहरू को रूपमा निस्किन्छ। र यसका अतिरिक्त पनि विभिन्न प्रकारको अहिले हामीलाई थाहा नभएका कतिपय कुराहरूबाट पनि माटोमा भएका जथाभावी विषादीहरूको प्रयोगदेखि लिएर पानीमा हामीले औद्योगिक उत्पादनबाट निस्केको फोहोर पानी, औद्योगिकबाट चाहिँ अम्लीय पानी, क्षारीय पानीदेखि लिएर एकदम चाहिँ नि एसिडिक पानीहरू चाहिँ निस्केको हुन्छ र त्यसलाई चाहिँ प्युरिफाई गरेर मात्रै नदीमा खनाउने भन्ने मापदण्ड हुन्छ, तर त्यो मापदण्ड पनि पुरा भएको हुँदैन। र जलविद्युत आयोजनाको कुरा गर्नुहुन्छ भने उपत्यकाको हकमा त यो भएन, तर बाहिरको हकमा चाहिँ जलविद्युत आयोजना बनाउँदाखेरि कम्तीमा 10% 50% सम्म पानीको मात्रा जलचरहरूको लागि, इकोसिस्टमको लागि, तल्लो तटीय चाहिँ प्राणी वनस्पतिको चाहिँ प्रिजर्भेसनको लागि चाहिँ छोड्नुपर्ने भन्ने नियम हुन्छ, त्यो छोडिएको अवस्था छैन। एवं रीतिले चाहिँ उद्योग धन्दाबाट चाहिँ जथाभावी निस्केका चाहिँ फोहोर उत्सर्जनहरू, जस्तो हस्पिटलबाट फोहोर निस्किन्छ, उद्योगहरूबाट फोहोर निस्किन्छ, फोहोर पानी निस्किन्छ, धुवाँ धुलो निस्किन्छ, तिनीहरूको यथोचित व्यवस्थापन गर्ने मापदण्डले भनेको हुन्छ, तीहरू गरिएको हुँदैन। ध्वनिको अवस्था त्यस्तै छ, निश्चित मात्राको ध्वनिभन्दा 40 डेसिबलभन्दा माथिको ध्वनि मानव स्वास्थ्यको लागि हानिकारक हुन्छ, तर त्यो पनि हामीले चाहिँ त्यति पालना गर्न सकेका छैन। एउटा चाहिँ हर्नको विषयमा चाहिँ अहिले पालना भइरहेको अवस्था छ। र एवं रीतिले धेरै प्रदूषणका कारकहरू हुन्छन्। खास गरी अब अहिले त्यो प्रदूषण घटाउने उपाय के हो त भन्दाखेरि प्रकृति संरक्षण हो, वन जङ्गल संरक्षण गर्नु पर्यो, माटो संरक्षण गर्नु पर्यो, भूक्षय रोक्नु पर्यो, बाढी पहिरोका प्रकोपका कुराहरू रोक्नु पर्यो, रोकथाम गर्नु पर्यो र जलवायु परिवर्तनका जति पनि कारकहरू छन् ती सबैलाई चाहिँ रोक्न सक्नु पर्यो। ती रोक्ने कामहरू नै पर्यावरण र वातावरण संरक्षणका चाहिँ मूलभूत उपायहरू हुन्। त्यसो भएको हुनाले चाहिँ हामी यी कुराहरूमा लाग्नुपर्छ। र अलिकति त मैले पर्यावरणको कुरा गर्दाखेरि यो एउटा ग्लोबल इस्यु हो। फेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने वातावरणमा हाम्रो वायुमण्डल, नेपालको वायुमण्डल हामीले कुनै छेकेर घेरा लाएर नेपालको सिमाना पो बोर्डरमा भएको बोर्डर छ त, तर पर्यावरण त कुनै बोर्डर छैन। छिमेकीबाट नेपालमा पनि आउँछ, नेपालको प्रदूषण पनि छिमेकमा जान्छ, विश्वभरि विश्वको एउटै हो पर्यावरण। त्यो कुरा पनि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ।
हजुर, यहाँले भन्नुभएको जुन यो जलवायु परिवर्तनकै कुरालाई मैले जोड्न चाहेँ, जस्तै यो पछिल्लो समय चाहिँ हिउँदियामा जति पनि पानी पर्नुपर्ने हो त्योभन्दा औसतभन्दा निकै कम पानी परिरहेको भनेर मौसम विज्ञान विभागले पनि भन्दै आइरहेको छ होइन।
र विश्वका सबै
यो हुँदाखेरि चाहिँ जसरी यो जलवायु सम्बन्धी परिवर्तन कारणले जुन यो प्रकोपहरूको कुरा हुन्छ, जस्तै अब हाम्रो वातावरण प्रदूषण, खानेपानी लगायतका कुराहरू प्रदूषण जुन खालको हुन्छ, यो अवस्थाको समाधानका लागि चाहिँ विभागले कसरी तयार गर्दैछ त?
हो, अब यो यसको लागि चाहिँ जलवायु परिवर्तन किन भइरहेछ र भन्ने कुरामा नै हामी जानुपर्ने हुन्छ। जलवायु परिवर्तनको कारकैको रूपमा चाहिँ यसलाई हामीले एउटा हिउँदे वर्षा नहुने गरेको, कुनै समयमा अत्यधिक वर्षा हुने गरेको, कुनै ठाउँ विशेषमा अस्वाभाविक नहुनुपर्ने समयमा पनि वर्षा भएको, कुनै ठाउँमा चाहिँ नियमित रूपमा भइरहने गरेको वर्षा पनि नहुने गरेको, यसरी अनियमितता, प्रकृतिमा अनियमितता आयो। त्यो अनियमितताको कारक भनेको पर्यावरणमा भएको उलटफेर नै हो। पर्यावरणमा जुन सन्तुलन रहिरहनु पर्थ्यो त्यो सन्तुलनमा चाहिँ बढिरहेको छ। तपाईँले अहिले सुनिराख्नु भएको छ, हाम्रा हिमाल चाहिँ काला भए भन्ने कुराहरू चाहिँ तपाईँले सुनिरहनु भएको छ। हामी हिमाली राज्य भएको हुनाले हाम्रा हिमाली क्षेत्र चाहिँ जस्तो 5000 मिटर चाहिँ हिमरेखा भनेर हामीले सामान्य ज्ञान पढ्दाखेरि हामीले चाहिँ पढ्दाखेरिका चाहिँ त्यही हो परिभाषा। 5000 मिटरभन्दा माथि चाहिँ 12 महिना 365 दिन हिउँले ढाकेर हिमाल चाहिँ टल्किने हिमालको रूपमा चाहिँ रहन्थ्यो। तर अहिले 52, 53, 5400 मिटरसम्म पनि हिमालमा हिउँ देख्न सकिँदैन। यो भनेको पर्यावरण हिउँ पग्लेको छ, हिमाल पग्लेको छ, ग्लोबल वार्मिङ बढ्यो, टेम्परेचर बढ्यो भन्ने कारक एउटा चाहिँ प्रमाण यही हो। अर्को कुरो अब हामीले फिल गरेकै कुरा, कुनै पहाडमा चाहिँ पहिला लामखुट्टे आउँदैन थियो, अहिले लामखुट्टे आउँछ। पहाडमा पहिला यति गर्मी हुँदैन थियो, अहिले गर्मी हुँदै गएको छ।
अनि हजुर हजुर
ग्लोबल वार्मिङ बढेको छ भन्ने प्रमाण त यो भयो। अघि तपाईँले भन्नुभयो हिउँदे वर्षा नभएको प्रभाव, यो पर्यावरणकै एउटा चोट, पर्यावरणमा लागेको एउटा घाउको रूपमा चाहिँ हामीले यसरी चाहिँ बुझ्नुपर्छ। किन भन्दा पर्यावरण सन्तुलनमा रहन्छ, त्यो आफै अटोमेसनमा बस्ने चिज हो। तर जब हामीले पर्यावरणमा चोट पार्यौँ अथवा त्यसको चाहिँ नियमित प्रक्रियालाई चाहिँ हाम्रा मानवीय क्रियाकलाप, उद्योग धन्दा, वायु प्रदूषणदेखि लिएर योबाट चाहिँ हामीले चाहिँ जसरी चाहिँ पर्यावरणमा क्षति पुर्यायौँ, त्यो क्षतिको कारक हो। यो क्षतिको कारक, किनभने हिमालमा हिउँ नभएपछि वायु सेलाउन पाउँदैन, पानी वर्षा हुन पाउँदैन, अनि हामी डेजर्टिफिकेसनमा अहिले चाहिँ
हजुर, मेरो प्रश्न चाहिँ के थियो भनेदेखि यो जस्तै यसरी चाहिँ अब अहिलेकै कुरा गरौँ, यो हिउँदियामा चाहिँ जति 60 मिलिमिटर वर्षा हुनुपर्ने रहेछ होइन, अब यो फागुनको लाग्न लागिसक्यो, यो अवस्थामा चाहिँ जम्मा 32 मिलिमिटर वर्षा हुनुपर्ने, त्योभन्दा पनि कम भनेको जम्मा 9 मिलिमिटर वर्षा भएको छ नेपालभरि यो मौसम विज्ञान विभागको तथ्याङ्कको।
हो।
जबकि अब यो फागुनसम्ममा चाहिँ जम्मा 60 मिलिमिटर वर्षा हुनुपर्ने, अब अहिले अझको 1-1.5 महिनासम्म पनि वर्षा हुने जानकारी देखेको छैन भने चाहिँ यो अवस्थामा चाहिँ जुन वातावरण प्रदूषण भइरहेको छ यसको लागि चाहिँ हामीले कस्तो खालको तयारी अथवा समाधान अथवा जुन समस्याहरू हुन सक्छन् यसका लागि यहाँहरूले के खालको तयारी अवस्थामा रहेर बस्नु भएको छ?
अब हामीले तयारीका कुराहरू गरिरहेकै छौँ। गर्ने कुरा के हो भने यस्तो अवस्थामा चाहिँ पहिलो कुरा पर्यावरणमा अब हामीले जे कारकको कारणले पर्यावरण असन्तुलन भएको त्यसैलाई नै हामी करेक्सन गर्ने उपायतिर जानुपर्छ। विकास निर्माणका प्रक्रियादेखि लिएर उद्योग धन्दा सञ्चालनदेखि लिएर यातायातका हाम्रा साधनहरू प्रयोग गर्दा यो ऊर्जाको चाहिँ नवीकरणीय ऊर्जा नै सबैभन्दा उत्तम हो। नवीकरणीय ऊर्जालाई हामीले बढावा दिँदै जानुपर्ने भयो। नेपाल सरकारले सब्सिडी दिएर हुन्छ कि अन्य कुनै उपायले हुन्छ कि निजी क्षेत्रलाई चाहिँ कुनै सहुलियत दिएर हुन्छ कि, अब यो चाहिँ उद्योग धन्दा सञ्चालनमा चाहिँ हामीले नवीकरणीय ऊर्जा सकेसम्म चाहिँ यो अहिले प्रयोग भइरहेको फोसिल फ्युल्सको चाहिँ जैविक इन्धनको सट्टा चाहिँ नवीकरणीय ऊर्जा प्रयोग गर्न सक्यौँ भने हरित ऊर्जा पनि भन्न सकिन्छ यसलाई। हरित ऊर्जामा जानुपर्छ, प्रकृति संरक्षणमै जानुपर्छ। यसको करेक्सन त दीर्घकालीन त्यही नै हो। अब अल्पकालमा के गर्ने भन्दा तपाईँले अघि भन्नुभयो वर्षा कम भएपछि अब यसका क्षति, यसका जोखिमहरू अरू के के हुन्छन् भन्दाखेरि चाहिँ तत्काल चाहिँ वन जङ्गल फरेस्ट फायरको सम्भावना बढ्छ। अनि हरियाली, पानी परिरहँदाखेरि हरियाली, प्रकृतिमा हरियाली आउँथ्यो, सुकेको घाँस फेरि फेरि हरियालीमा परिवर्तन हुँदै जान्थ्यो। हरियाली हुँदै जाँदाखेरि माटोमा चाहिँ आर्द्रता बढ्दै जाँदाखेरि जङ्गल फरेस्ट फायरको सम्भावना कम हुन्थ्यो भने अब चाहिँ ड्राई भए, हिउँदमै ड्राई भइसक्यो, हिउँदे पानी परेन, लामो समय भइसक्यो। फेरि यो वर्ष मात्रै हिउँदे पानी नपरेको भन्ने पनि होइन, विगत 3-4 वर्षदेखि नै यो चाहिँ चक्र चाहिँ अलिकति चेन्ज भएको छ। हिउँदमा चाहिँ जति न्यूनतम पानी पर्नुपर्ने हो त्यो कम भएको छ र विगत वर्ष त प्री मनसुन पनि कम भयो। जस्तो हामीले हिउँदे वर्षा भन्छौँ, कति मङ्सिर कार्तिकदेखि जेनरली माघसम्मको र फागुनसम्मको अवधिलाई चाहिँ हिउँदे वर्षा भन्छौँ भने फागुनको आधा आधीदेखि जब हाम्रो स्प्रिङ सिजन अथवा यसलाई हामीले के भन्छौँ, यो स्प्रिङ सिजनलाई हामीले यो ऋतुहरूको रानी पनि भन्छौँ, त्यो समयमा फेरि प्री मनसुन सुरु हुन्छ, हुनुपर्ने हो, तर त्यो पनि भइरहेको छैन। त्यसले गर्दा चाहिँ विगत गएको वर्ष चाहिँ बढी चाहिँ डढेलोको चाहिँ प्रकोपहरू सामान्य वर्षहरूमा भन्दा गएको वर्ष बढी भयो र यो वर्ष पनि बढी हुन्छ कि भन्ने पिर छ। एउटा फरेस्ट फायर रोक्न सक्नु पर्यो। अर्को कुरा अब सँगसँगै हामीले पालना गर्नुपर्ने उद्योग धन्दा जस्तो अलिकति यो क्रस कटिङ इस्यु हो भन्ने कुरामा पनि मैले फोकस दिन चाहन्छु। जस्तो वातावरण विभागले त अनुगमन गर्ने र त्यसलाई करेक्सनको मेजरमेन्टमा चाहिँ हामीले सुझाव दिने, हाम्रा नापजाँच गर्ने, ल्याबमा ल्याउने, प्रदूषणको तह कति हो भनेर हेर्ने हाम्रो काम त्यो हो र त्यस अनुसारको सुझाव दिएर तपाईँले अब यसो गर्नुहोस् है भन्ने हो। उद्योगलाई त्यही हो, यातायात क्षेत्रलाई त्यही हो, सवारी साधनलाई त्यही हो र अनि परिस्थितिमा हजुर त्यो हो।
अब स्थानीय तहलाई पनि होला होइन? हजुर,
र हामीले सुझाव दिने हो र कार्यान्वयन कसले गर्ने हो त्यो यहाँहरूले बुझिदिनु पऱ्यो र मिडियाहरूले चाहिँ यो कुरो बुझाइदिनु पऱ्यो। कार्यान्वयन गर्ने त उद्योगले हो नि, उद्योग त उद्योग विभाग
त्यो जस हामी त बुझाउन त पहल गरिरहेको छौँ नि।
हो। अनि यातायातको क्षेत्रमा तपाईँले अब जस्तो भनौँ न, हामीले यातायातलाई चाहिँ अब सवारी साधनलाई चेक जाँच गर्छौँ, निर्देशन दिन्छौँ, त्यो परिपालना गराउने निकाय त हामीले दिइसकेपछि निर्देशन दिएपछि त्यो निर्देशनको कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी बोकेको त यातायात व्यवस्था कार्यालय हो नि।
हजुर
त्यो भनेको चाहिँ भौतिक मन्त्रालय अन्तर्गत पर्छ, तपाईँलाई थाहा छ। अहिले प्रदेश तहमा यातायातका कार्यालयहरू गइरहेको अवस्था छ।
हजुर, महानिर्देशक जस्तै यहाँको आशयलाई मैले एकछिन रोक्नुपर्ने भएको छ, किनभने हाम्रो कार्यक्रममा ब्रेकको बेला भएको छ। म यहाँलाई केही समय टेलिफोन सम्पर्कमै बसिरहन अनुरोध गर्छु। ब्रेक पछाडि यहाँले भन्नुभएको केही प्रश्नहरू, लिङ्कहरू र अन्य श्रोताको प्रश्नहरू म लिएर आउनेछु। कृपया टेलिफोन सम्पर्कमै बस्नुहोला। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी नेपालमा जुन यो वायु प्रदूषण बढ्दै गएको छ र यसका लागि चाहिँ तालुकदार संस्था अथवा वातावरण विभागले चाहिँ के कसरी काम गरेर आएको छ यो बारेमा चाहिँ अथवा व्यवस्थापनका लागि भनेर वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीसँग आज हामी संवाद गर्दैछौँ। महानिर्देशकज्यू, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अघि यहाँले ब्रेक अगाडि भन्नुभएको थियो जस्तै यहाँ हामीले त सुझाव दिने हो अथवा केही सल्लाह यसो गरौँ भनेर दिने हो होइन, भन्दाखेरि सचेतना जगाउने भन्दाखेरि चाहिँ तालुकदार संस्थाहरू जस्तै या भौतिक कुराहरू, यातायात कुराहरू सबै यिनीहरूलाई चाहिँ किन समन्वय गरिरहेको हुँदैनन् त, के समस्या हुन्छ यहाँहरूमा?
अब यो प्रविधिमा रूपान्तरण हुनको लागि चाहिँ अब अलिकति उहाँहरूलाई चाहिँ प्रविधि रूपान्तरण गर्दाखेरि जहिले पनि मैले अघि भने हरित ऊर्जाको रूपमा चाहिँ प्रयोग गर्दाखेरि अहिले उहाँहरूले उद्योग धन्दाले प्रयोग गरिरहेको ऊर्जा भनेको चाहिँ मुख्यतया चाहिँ कतिपयको डिजेल पेट्रोल छ, कतिपयको चाहिँ कोइला पनि छ, कतिपयको अन्य प्रदूषणको अन्य जस्तो बिजुलीको प्रयोग चाहिँ बढाउँदै जाने, नवीकरणीय ऊर्जाहरूमा चाहिँ फोकस हुने, त्यस र त्यसमा चाहिँ टेक्नोलोजी ट्रान्सफर गर्दाखेरि उद्योग धन्दाहरूको चाहिँ सुरुमा चाहिँ केही कस्ट बढ्न सक्छ, त्यो स्वाभाविक पनि हो। र त्यसको लागि राज्यले विभिन्न प्रकारले कतिपय देशहरूले अनुदानका स्किमहरू पनि ल्याएको हुन्छ, केही सहुलियतका कुराहरू, केही अब जस्तो अहिले नेपाल सरकारले दिइरहेको भनेको चाहिँ यो अटो रिक्सामा प्रयोग हुने ब्याट्रीको चाहिँ आयातमा चाहिँ भन्सार छुटको सहुलियत दिइरहेको अवस्था छ। र यस्ता कुराहरू क्रमशः अरू क्षेत्रमा पनि ऊर्जा प्रयोगमा नवीकरणीय ऊर्जाको चाहिँ प्रयोग गर्ने कुनै पनि निकायलाई चाहिँ उद्योग धन्दा, कल कारखाना, व्यवसायलाई चाहिँ नेपाल सरकारले सहुलियतका कुराहरू अथवा अनुदानका कुराहरू जे सकिन्छ राज्यले राज्यको तर्फबाट हेर्नुपर्छ। किन भन्दा वातावरण भनेको पे ब्याक सिस्टम पनि हो। तपाईँलाई मैले यो पनि भन्न चाहन्छु, किन भन्दा यसले चाहिँ के गर्छ भने पर्यावरणमा पार्ने असरको तुलनामा राज्यले दिने सहुलियत चाहिँ जहिले पनि सानो हुन्छ। राज्यले चाहिँ सानो सुविधा दिँदाखेरि पर्यावरणमा त्यसको दीर्घकालीन असरको रूपमा चाहिँ राम्रो गुड बेनिफिट भएर आउने भएको हुनाले चाहिँ यसलाई चाहिँ पे ब्याक सिस्टम पनि भन्छन्, भन्न सकिन्छ।
हजुर
त्यसो हुनाले चाहिँ राज्यले दिन सक्ने जति सहुलियत अनुदानका कुराहरू दिनुपर्छ र प्रविधिमा चाहिँ खास गरी चाहिँ ऊर्जामा चाहिँ नवीकरणीय ऊर्जाको प्रयोग भयो भने एउटा सबैभन्दा ठुलो फ्याक्टर भनेको चाहिँ प्रदूषण गराउने कारक त्यही हो र त्यसमा चाहिँ एउटा हुनसक्छ।
हजुर हजुर
र अर्को कुरो विकास निर्माणका कुराहरू हाम्रो देशमा चाहिँ समयमा सम्पन्न नहुने, कुनै पनि आयोजनाहरू चाहिँ भनेको समयभित्र नहुने, पर्यावरणमा बढी क्षति पुर्याउने, लामो समय लिँदाखेरि प्रदूषणका कुराहरू पनि बढ्ने, यो कुराहरू भइरहेको छ। र जे जति हामीले मापदण्ड, जस्तो हाम्रो सबैभन्दा ठुलो कुरा मैले तपाईँलाई अघि नै यही कुरा जोड्न खोज्दै थिएँ, पर्यावरणीय दृष्टिकोणले परिपालना गर्नुपर्ने अनुशासनका कुराहरू विकास गर्दाखेरि चाहिँ पर्यावरणका अनुशासनका चाहिँ नियमहरूलाई हामीले EIA भन्छौँ, ती कुराहरू परिपालना भएका हुँदैनन्। किन भन्दाखेरि त्यो कुरामा उहाँहरूको चाहिँ ध्यानै पुग्दैन र उहाँहरूलाई चाहिँ हतारो भएको हुन्छ।
तर ती कुराहरू चाहिँ परिपालनमा उहाँहरूको ध्यान पुग्दैन। त्यो परिपालना गर्नुहोस् भन्ने हो हामी। त्यो ढाँचागत रूपमा यसरी चाहिँ तपाईँहरूले पालना गर्नुपर्ने नियम यति गर्नुहोस् भनेर हामीले सुझाव दिने हो र त्यो सुझाव कार्यान्वयन गर्ने दायित्व जिम्मेवारी भनेको सम्बन्धित निकायकै हुन्छ।
हजुर, मैले
उद्योगको भए उद्योगको हुन्छ, अरू आयोजनाको भए अरू आयोजनाको हुन्छ, यातायातको भए सवारी गोरु धनीको हुन्छ, यातायात व्यवस्था विभागको हुन्छ। र उहाँहरूले चाहिँ तपाईँले अघि भन्नुभयो उपत्यका वायु गुणस्तर कार्ययोजना, यो कार्ययोजना चाहिँ अब राष्ट्रिय कार्ययोजना पनि अहिले बन्दैछ। हामीले नेपाल सरकारले माननीय मन्त्रीज्यूको स्तरबाट निर्णय भइसकेको छ, राष्ट्रिय कार्ययोजना समेत बनाएर देशव्यापी चाहिँ एउटा कार्ययोजना बनाऊ 5 वर्ष।
अब सो कार्ययोजनामा चाहिँ यो दण्ड सम्बन्धी व्यवस्था पनि हुन्छ भनेर यहाँले भन्नुभएको छ होइन?
त्यो होइन, कार्ययोजनामा दण्ड हुँदैन। दण्ड बनाउने, दण्डनीय बनाउने भनेको ऐनबाटै हो। फेरि ऐनमै नभइकन त त्यो गर्न सकिँदैन नि। मैले भने नि अहिले तपाईँलाई मैले भने
कृपया छुटो गर्नु होला, मैले यहाँको सुझावलाई श्रोताको प्रश्नमा राख्नुपर्ने छ कि त्यही भएर म अलिकति हतार जस्तो देखिरहेको छु। जस्तै केही श्रोताहरूले टिप्नु भएको छ, म मुख्य मुख्य प्रश्नहरू यहाँले राख्न चाहन्छु। जस्तै चाहिँ श्याम खतिवडाले सोध्नु भएको छ सुनसरीबाट र धनकुटाबाट तुलसीपुरले एउटै उस्तै उस्तै आशय सोध्नु भएको छ। जस्तै भिरालो जग्गाहरूमा डोजर चलाउनेदेखि लिएर चाहिँ चुरे क्षेत्रमा अवैध गाली यो गिटी बालुवाहरू चाहिँ उत्खनन लगायतका कामहरू भइरहेछ, अनि यसरी चाहिँ मनलाग्दै काम गर्दाखेरि चाहिँ कसरी हुन्छ त, यो दण्डहीनताको काम हो कि होइन भनेर सोध्नु भएको छ।
अब यो दण्डहीनता नै हो।
कृपया छोटोमा। हजुर
चुरे संरक्षणको जिम्मेवारी चाहिँ अब चुरे संरक्षण विकास समिति नै छुट्टै इकाइको रूपमा चाहिँ केन्द्रीय आयोजनाको रूपमा चाहिँ रहेको छ। यो हामीले वातावरण विभागले अनुगमनको क्षेत्र चाहिँ पर्यो, तर त्योभन्दा अरू क्षेत्र परेन। त्यो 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 सम्पूर्ण चुरे संरक्षणको जिम्मेवारी सहित एउटा राष्ट्रिय चाहिँ एउटा चाहिँ विकास समिति नै बनिरहेको र विकास समिति मार्फतै त्यसको कामहरू सञ्चालन भइरहेको छ। हामी नियमनको देशव्यापी पर्यावरणको चाहिँ विषयमा चाहिँ खबरदारी गर्ने मात्रै कुरा हाम्रो भयो र त्यसमा चाहिँ के करेक्सन गर्ने भन्ने सुझावको रूपमा चाहिँ हामीले दिएका पनि छौँ। र त्यसरी यो चुरे भनेको अति संवेदनशील अनि कमजोर भूबनोट भएको र त्यो चुरेको कारणले चुरेको हरियाली नहुँदाखेरि माथिको चाहिँ हाम्रो तराईको चाहिँ धेरै जस्तो भूभागमा चाहिँ यो पानी, भूमिगत पानीको चाहिँ प्रभाव चाहिँ चुरेको जङ्गलबाट चाहिँ जाने भएको हुनाले चुरेको जङ्गल संरक्षण हुँदा मात्रै त्यहाँको चाहिँ जमिनमा चाहिँ पानीका चाहिँ मुहानहरू सुरक्षित हुने भएको हुनाले चाहिँ त्यो चाहिँ हामीले संवेदनशील भनेर चाहिँ घोषणा गरेको हो र नेपाल सरकारले त्यसको प्रिजर्भेसन गरिरहेको अवस्था छ।
हजुर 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 हजुर,
तथापि हामीलाई चाहिँ विकास संग्रहका लागि चाहिँ चाहिने मेटेरियलहरू हजुर त्यो उत्खनन गर्ने क्रममा जथाभावी प्रयोग भएको छ र त्यसलाई रोकथाम गर्नुपर्छ र उचित ठाउँबाट राष्ट्रिय स्रोत प्रयोग पनि ल्याउनुपर्छ।
कृपया छोटो गर्नु होला। हजुर
फेरि प्रयोगै ल्याउनु हुँदैन, कतै छुनै हुँदैन, प्रकृति बिग्रिन्छ भन्ने कुरा पनि होइन। सीमित पर्यावरण क्षति पुर्याएर चाहिँ मात्रै हामीले विकासका चाहिँ संरचनाहरू निकाल्नुपर्ने हुन्छ।
हजुर,
स्रोत साधन चाहिँ गिटी बालुवा चाहिँ हामीलाई चाहिन्छ, विकास निर्माण, सडक बनाउन, पुल बनाउन, पुल पुलेसा घर बनाउन सबैमा चाहिन्छ, हामीलाई यो आवश्यकता हो।
हस्
तर त्यसमा चाहिँ कहाँबाट निकाल्ने, कुन ठाउँबाट निकाल्दा कम क्षति हुन्छ, भूक्षयको जोखिम कसरी कम गर्न सकिन्छ, हरियाली कसरी बचाउन सकिन्छ र भूक्षयबाट चाहिँ रोकथाम गरेर सँगसँगै यो प्रकृति, यो वन र पर्यावरणका कुराहरू चाहिँ यो एकदम एक आपसमा चाहिँ नङ र मासुको सम्बन्ध हुन्छ।
हजुर।
यो प्रकृति जबसम्म हामीले
सुवेदीज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय घर्किसकेको भएको हुनाले मैले यहाँलाई आज बिचमै रोक्ने पर्ने बाध्यता भयो, कृपया क्षमा चाहन्छु। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मैले केही कुराहरू राख्न पाएँ। अब छोटो समय भएको हुनाले सबै कुरा राख्न सकिएन। यो क्रस कटिङ इस्यु हो, सबै मिलेर गर्नुपर्ने, सबैको सहायतामा, सबैको चाहिँ समन्वयमा गर्नुपर्ने र बहुआयामिक विषय पनि हो पर्यावरण भनेको।
हस् हस् हस्
यसमा चाहिँ सबैको साझा जिम्मेवारी हुनुपर्छ र वातावरण विभागले चाहिँ यसमा चाहिँ साझा जिम्मेवारीको लागि चाहिँ नेतृत्व गरिरहेको अवस्था छ। सबै यसमा चाहिँ सचेत हौँ, मैले यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस् त श्रोता, आजको लागि निर्धारित समय सकिएको छ। म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।